प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, मण्डली ख्रीष्टको दुलही हो। प्रकाश 19:7। हामी रमाऔँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दिउँ, किनकि थुमाका विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। परिचयमा हामी सबैलाई विवाहको सम्बन्ध कस्तो गहिरो र पवित्र हुन्छ भन्ने थाहा छ। विवाहमा प्रेम, वफादारी, समर्पण र आपसी सम्मान रहन्छ। बाइबलले मण्डली र ख्रीष्टको सम्बन्धलाई दुलहा र दुलहीको जस्तो सम्बन्धको रूपमा चित्रण गर्दछ। श्रोतावृन्द, आज म तपाईहरूलाई यस विषयमा बुदागत रूपमा बताउन चाहन्छु। 1 नम्बर, मण्डली ख्रीष्टको प्रेमको पात्र हो। एफेसी 5:25 अनुसार जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, त्यसरी नै पतिहरूले पत्नीहरूलाई अर्थात् दुल्हाले दुलहीलाई प्रेम गर भनेर भन्नुभएको छ। ख्रीष्टले मण्डलीलाई यति गहिरो प्रेम गर्नुभयो कि आफ्नो प्राण नै अर्पण गरिदिनुभयो। उहाँले मण्डलीको निम्ति गर्नुभएको यो प्रेम संसारमा अद्वितीय छ। 2 नम्बर, मण्डली ख्रीष्टद्वारा शुद्ध बनाइन्छ। एफिसी 5:26 र 27 अनुसार ख्रीष्टले मण्डलीलाई वचनको माध्यमबाट पानीले धोएर पवित्र र शुद्ध पार्नुभयो। जसरी दुलही विवाहपूर्व शुद्ध र पवित्र अनि सुन्दर बनाइन्छ, त्यसै गरी मण्डलीलाई पनि ख्रीष्टले आत्मिक रूपमा शुद्ध गर्नुहुन्छ। पवित्रता चाहिँ ख्रीष्टसँगको सम्बन्धको मूल आधार हो। 3 नम्बर, मण्डली ख्रीष्टसँगको सम्बन्धमा वफादार हुनुपर्छ। 2 कोरिन्थी 11:2 अनुसार तिमीहरूलाई एकजना पतिको रूपमा ख्रीष्टसँग मगनी गरिदिए कि एउटै पतिको पवित्र दुलहीको रूपमा तिमीहरूलाई पवित्र शुद्ध प्रस्तुत गर्न सकौँ। आत्मिक वफादारी भनेको हो संसारप्रतिको मोहभन्दा ख्रीष्टप्रतिको प्रेम बढी र प्राथमिक हुनुपर्छ। मण्डलीले ख्रीष्ट बाहेक अरू आत्मिक प्रेमी वा दुलहा राख्नु हुँदैन। 4 नम्बर, दुलहा फर्केर आउँदै हुनुहुन्छ। प्रकाश 19:7-9 अनुसार जसरी विवाहमा दुलहाको स्वागतलाई तयार भएर दुलही पर्खिन्छन्, त्यसै गरी अब येशू दुलहाको रूपमा आउनु हुनेछन् र मण्डलीलाई लिनको लागि त्यति बेलासम्म मण्डली दुलहीको रूपमा तयार भएर बस्नु आवश्यक छ। त्यसैले प्रिय श्रोतावृन्द, हामी मण्डलीका सदस्यहरू ख्रीष्टका दुलही, हामी उहाँका प्रेम पात्र हौँ। हामीले आफैलाई पवित्र तुल्याएर आत्मिक जीवनमा ख्रीष्टको दुलहीको रूपमा तयार पारौँ र ख्रीष्ट येशू हाम्रो दुलहासँग उठाई लगिन योग्य बनाऔँ। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।